गर्नु।
त्यो बुढी रहेछ त्यसो गरेर।
अगाडि चाहिँ मैले पार्ट 1 भिडियोमा चाहिँ ताङ्लेकोटमा दसैँको बेला के के गरियो भनेर हालेको थिएँ। त्यसबाट बाँकी भएको भिडियो चाहिँ यसमा छ। अगाडिको भिडियोमा चाहिँ मैले पन्च्योल ल्याएको र मन्दिर घुमाएको अनि हाम्रो साधारण भाषा गाउँले भाषामा मार हान्ने भन्ने चलन अनि मार हानेको भिडियो हजुरहरूलाई देखाएको थिएँ भने अबको पालोमा चाहिँ म मार हानेपछि के के गरिन्छ त्यो भिडियो हजुरहरूलाई देखाउँदैछु। हाम्रो यो कोटमा चाहिँ 3 गाउँको मान्छेहरूले मार हान्ने पालो आउँछ, जसमा चाहिँ कन्या केटा हुनुपर्छ र बाबा आमा चाहिँ पुगेको, अब बाबा आमा चाहिँ नबितेको दुइटै भएको कन्या केटाले चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ एक वर्ष ताङ्ले गाउँले गर्छ भने अर्को वर्ष मोरिया अनि अर्को वर्ष लक्सीबोट गरेर 3 गाउँले चाहिँ गर्छ, जसमा चाहिँ अहिले चाहिँ लक्सीबोटको पालो थियो। र अनि त्यसरी मार हान्ने मान्छेलाई चाहिँ सबै गाउँलेहरू मिलेर सम्मान गर्ने, खादा भाङ्रा, गुरुङहरूको चलन भाङ्रा हुन्छ, भाङ्रा ओढाइदिने अनि पैसाको फुल लगाइदिने त्यस्तो चलन हुन्छ। अनि त्यसरी मार हानिसकेको मान्छेलाई सम्मान गरिसकेपछि चाहिँ अब कुन गाउँबाट आएको त्यो गाउँको चाहिँ आधा बाटोसम्म चाहिँ यो बाजा टोलीले चाहिँ पुर्याउने हाम्रो गाउँमा चलन छ त्यस्तो। अनि त्यही हो आजको भिडियो चाहिँ। त्यो पार्ट 1मा नअटेको भिडियो चाहिँ यो पार्ट 2मा हो। म हजुरहरूलाई त्यही भिडियो हजुरहरूलाई देखाउँदैछु। I hope you enjoy this video.
यता त्यहीँ हुनुहुन्छ, म्याडम त्यहीँ हुनुहुन्छ। गर्नु।
को बुढी रहेछ त्यसो गरेर।
हजुर। हजुर, बस्नुहुन्न?
गयो अब हामी।
बस्नु न एकछिन, चिया सिया खाएर जाने होला।
जाने होला नि नानी, फेरि त्यहाँ आउनु कहिले।
सबै जानु।